राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दाखेरि सिंह दरबारमा आगो लाग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको नायिके खलनायक रवि लामिछानेले गर्दाखेरि यो देशमा जेनजी आन्दोलन भयो, सयौं जना घाइते भए, विद्यार्थीको मृत्यु भयो भन्ने किसिमको हजुरहरूलाई पनि लागिरहेको छ होला। र त्यस विषयमा यदि अहिले चुनाव मुखैमा आउँदा हजुरहरूलाई पनि लागिरहेको होला कि भोट कसमा हाल्ने, अहिलेको देशको हालत देख्दाखेरि हाम्रो देशलाई कसले सुधार गर्न सक्छ होला, कसले सुधार गर्छ होला, हाम्रो देशमा राम्रो विकास गर्छ होला, देशलाई राम्रोसँग विकास गरेर सिङ्गापुर जस्तै होइन स्विजरल्यान्ड जस्तै कसले बनाउँछ होला भन्ने किसिमको यदि सोच आइरहेको छ तपाईँको दिमागमा, माइन्डमा। र अर्को कुरा अहिलेको मेन पोइन्ट भनेको केपी ओलीलाई भोटै नदिउँ, बाँकी काङ्ग्रेस अनि माओवादीदेखि लिएर धेरैजना छन् यस्ता चुनावी पार्टीहरूमा उठेका, उहाँहरूलाई भोट हाल्ने कि नहाल्ने भन्ने किसिमको तपाईँहरूलाई पनि अहिले दिलमा ढुकढुक ढुकढुक भइरहेको होला, सोचिराख्नु भएको होला। राष्ट्रिय स्वतन्त्र पार्टीले नै यो पक्का पनि राम्रो काम गर्दैछ भन्ने पनि लाग्छ होला। रवि लामिछानेको प्यानललाई घन्टीमा भोट दिएर जिताउनु पर्छ भन्ने किसिमको तपाईँहरूलाई सबैलाई सोच आइरहेको होला। तर त्योभन्दा पनि पहिला एकपल्ट मात्र यो भिडियो हेर्नुहोला। यो भिडियो हेरेर अनि बल्ल हजुर आफ्नो साँच्चीकै दिलमा हात राखेर, छातीमा हात राखेर अनि बल्ल भन्नुहोला कि हो कि होइन होला, साँच्चीकै होला र भन्ने किसिमको हजुर सोचेर बल्ल कसलाई भोट दिने भन्ने कुरा तपाईँको अधिकारको कुरा हो, सोचेर मात्रै भोट दिनु होला। त्योभन्दा पहिला हेलो साथीहरू सम्पूर्ण नमस्कार, म आरएमटी मिडियाबाट रमेश मल्ल ठकुरी आइसकेको छु। आज फेरि पनि तपाईँहरूको माझमा एउटा नयाँ नयाँ ताजा ताजा अपडेट लिएर, यो चाहिँ सिधा सिधा रूपले भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नै सिधै हमला भएको हो। यो चाहिँ एकजनाको भिडियो मैले पाएको छु, एकजना दाइले राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा केही भन्नुभएको छ, उहाँको भिडियो हेरौँ। भिडियो हेर्नुभन्दा पनि पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र आफ्नो प्रतिक्रिया मनमा लागेका केही पनि कुराहरू सिधै हजुरले कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन भिडियो सुरु गरौँ साथीहरू, ल हेर्नुहोस्।
देश कसले जलायो? आम जनताका छोराछोरीले बन्दुकको नालीसम्म कसले पुर्यायो? सिंह दरबार, सर्वोच्च अदालत र संसद भवन जस्ता राष्ट्रका सम्पत्तिलाई खरानी कसले बनायो? नक्खु कारागार तोडेर देशभरि 20,000 कैदी कसले भगायो? यी सबै प्रश्नको एउटै जवाब छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका उठेका उम्मेद्वारहरू। यो पहिलो भिडियो हेरौँ। यो दृश्य जेनजी आन्दोलनको दोस्रो दिन अर्थात् 24 गते 2 बजेतिरको, जतिखेर संसद भवनमा मात्र आगो लागेको थियो, अरू देशका सर्वोच्च अदालत र सिंह दरबार जलेको थिएन। तर रवि लामिछानेको आफ्नो हातको हाउभाउ र भाषा शैलीले यो क्लियर कुरा भन्छ कि उनले आफ्नो कार्यकर्तालाई सर्वोच्च अदालत जलाउन उक्साएकै छन्। सर्वोच्च अदालतको त्यो फाट जलेको छ जहाँ रवि लामिछानेको आफ्नो मुद्दाका फाइलहरू थिए। आफ्नो कार्यकर्तालाई सिंह दरबार जलाउन लगाएकै छन्। दोस्रो भिडियो हेरौँ। यिनी हुन् राष्ट्रिय स्वतन्त्र पार्टी मोराङ 3बाट उठेका उम्मेद्वार गणेश कार्की, जसले राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले कार्यकर्ता हुन् र योभन्दा पहिला जेनजी आन्दोलनको सुरुदेखि आखिरीसम्मको डिजाइनकर्ता हुन्। तेस्रो हेरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका मोराङ 2बाट उठेका उम्मेद्वार यिनी हुन् कृष्ण कुमार कार्की, जो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुन् र जेनजी आन्दोलनमा संसद भवनभित्र डेस्क तोड्दै आगो लगाउँदै हिँडेका थिए। तेस्रो भिडियो हेरौँ। यी हुन् प्रकाश रजवरिया, कपिलवस्तु क्षेत्र नम्बर 3बाट यिनी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुन्, जो संसद भवन जलाएर बाहिर पानी खाँदै निस्किँदैका छन्। चौथो भिडियो हेरौँ।
आवाज रोकिनु भएन। 19 किन नदिने? किन दिएन? कसले दिएन? जाऊ र तिमीहरू कसले छेन्दो रहेछ? संसद भवन जल्न लाग्दैछ है।
यिनी हुन् अहिले राष्ट्रिय दिदी, जो जेनजी आन्दोलनको क्रममा युवालाई उक्साइरहेको थिइन् र भनिरहेको थिइन् अब सिंह दरबार जल्दैछ है, कसले तपाईँहरूलाई सरकारी कार्यालयमा छिर्न दिएन, कसले जलाउन दिएन भनेर भनि हिँडिरहेको थिइन्। जेल तोड्न पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाको इस्माइल हेर्नुहोस्। यदि भाद्र 23 र 24 गते कोही नेपाली संसारमा हाँस्न सकेका थिए भने ती थिए राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता, सभापति, संसद र अहिलेका उम्मेद्वारहरू, जसको इस्माइल भनेको संसारमै विजय प्राप्त गरेको आभास गरिरहेको छ। तर त्यो दिन देश र विदेशमा रहेको नेपालीको मुटु काम्पिरहेको थिए, रुइरहेका थिए, निद्रा लागेको थिएन, आफ्नो देशको चिन्ता थियो, देश बच्छ कि बच्दैन भन्ने सबैले डर भइरहेको थियो। तर त्यो दिन पनि उत्सव मनाउन सकेका यी नेपालका अहिलेका सुशासनको भाषण गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपसभापति र कार्यकर्ताहरू।
एकछिन एकछिन साथीहरू, यो हेर्नुहोस् ल, सबुत सहित देखाइरहेको छ कि यो मान्छेले सबुत सहित देखाइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका एजेन्डाहरू के गरिरहेका छन्। एजेन्टहरूले भनौँ सिधा कुरा होइन, त्यहाँका अब जतिजना पनि छन् कार्यकर्ताहरूले के के गरेका छन् भन्ने कुरा सबुत सहित देखाइरहेको छ। ल हेर्नुहोस्, यति मात्रै होइन, भिडियोलाई अन्तिम समय हेर्नु।
अहिले देशमा कुन अवस्थामा यिनीहरू चुनाव लडिरहेको होलान्, एकचोटि कल्पना गर्नुहोस्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ र पोखरा छोडेर मधेसतिर किन झऱ्यो होला? मधेस प्रदेश र सुदूरपश्चिमलाई आफ्नो जनताको गढ किन बनायो होला? भोट माग्नेको केन्द्र किन बनायो होला? तपाई कल्पना गर्नुहोस्, योभन्दा पहिला प्रत्यक्ष र समानुपातिक सबैभन्दा धेरै जितेको राष्ट्रिय स्वतन्त्र पार्टीको सिट कतै थियो भने त्यो थियो काठमाडौँ उपत्यका र पोखरा। तर पोखरा र काठमाडौँमा अहिले यिनीहरूको माहौल शान्त छ, किनभने काठमाडौँ र पोखराका मान्छेहरू देशकै सबैभन्दा शिक्षित मान्छे हुन्। नेपालको साक्षरता सबैभन्दा धेरै भएको प्रदेश भनेको गण्डकी र बागमती हो, जहाँ यिनीहरूको औकात र हैसियत जनताले थाहा पाइसकेको छन्। त्यस कारणले गर्दा देशकै सबैभन्दा अशिक्षित ठाउँ मधेस प्रदेश र अशिक्षित ठाउँ अहिलेको हाम्रो कर्णाली प्रदेश, जुन ठाउँमा यिनीहरू राजनीति गर्न आएको छन्, जहाँका जनता अशिक्षित छन्। नेता हेर्न साथ गर्ने काम भनेको खुट्टा ढोक्ने, भावुक हुने, रुने, हुहल्ला गर्ने, ताली पिट्ने र उनीहरूको कार्यकर्ताले गर्ने त्यति हो। तर काठमाडौँ र पोखरामा गयो भने उनीहरूले जवाब दिनुपर्छ। मधेसका जनताले जवाब सोध्दैनन्। कुनै नेताले राम्रो भाषण गरे ताली पिट्छन्, कुनै नेता आयो भने खुट्टा ढोक्छन्, नेतालाई देवता मान्छन्, आफू पार्टीको दास हुन्छन्। त्यहाँ गएर राजनीति गर्न सजिलो छ। आजभन्दा पहिला काङ्ग्रेस एमाले माओवादीले गरेको काम त्यही हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो कुरा थाहा पाएछ। काठमाडौँको जनता काठमाडौँ जलाएर भोट दिने छैनन्, पोखराका जनता पोखरामा सहकारी ठग गरेर भोट दिने छैनन्। त्यही भएर अब हामीले भोट चाहियो भनेको मधेस तराईका जिल्लाहरूमा चाहिन्छ, कर्णाली र सुदूरपश्चिममा चाहिन्छ। यिनीहरू दिने भनेको सजिलै दिन्छन्, भावनामा उछाल्न सकिन्छ, अलिकति फ्लोर लाइक कमेन्ट हेरेर यहाँका युवाहरूले पनि भोट दिन्छन्। तर काठमाडौँवासीले त अवश्य सोध्छन्, देश किन जलायो, देश जलाउनमा तिम्रै पार्टीका कार्यकर्ता किन भए, पोखरामा सहकारी ठग किन गर्यो, यसको जवाब दिन्छौ कि दिँदैनौ? तर अहिले तराईतिर त्यो सोध्ने चलन छैन। तपाईँ एकचोटि कल्पना गर्नुहोस्, अहिले गौरीबहादुर कार्कीको जाँचबुझ आयोगको प्रतिवेदन नआउनुको कारण के होला? जबकि बालेन शाहकै कानुनी सल्लाहकार देशमा गृहमन्त्री छन् र उनकै इसारामा बनेको सरकार छ, किन नआयो होला? यदि गौरीबहादुर कार्कीको जाँचबुझ आयोगको प्रतिवेदन आयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका 50% उम्मेद्वारहरू खारिज हुनुपर्छ। सभापति, उपसभापति र अहिलेका प्रवक्ता सबै जेल बस्नुपर्ने अवस्था आउँछ। त्यही भएर आफ्नै सरकार बनाएर आफ्नो मान्छे जोगाउने काम गरेको छ यो सरकार। यो सुशीला कार्कीको सरकार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले जोगाएर एक किसिमले सत्ता परिवर्तन गराउन आएको सरकार हो, जनताले चाहेको सरकार होइन। न जनताले यो चुनाव चाहेका थिए, न जनताले यो आन्दोलन चाहेका थिए। यिनीहरू ग्रान्ड डिजाइनमा, विदेशीको लगानीमा नेपालमा आगो लगाएर माओवादीका तरिकाले देशलाई सर्वनाश गरेर सत्ता परिवर्तन गरेर कुर्सीमा बसेर विदेशीको स्वार्थ पुरा गर्नको लागि आएका सरकार हुन्। अवश्य यो पुरा हुन्छ, बङ्गलादेश जस्तै नेपालमा पनि पुरा हुन्छ नै हुन्छ, किनभने बङ्गलादेशमा पनि जेनजीले आन्दोलन गरेका थिए। तर जेनजी भन्दा बाहिर जसको माथि सहकारी ठग वा विभिन्न अपराधको मुद्दा लागेको थियो, तारिक रहमान जो लन्डनमा बसिरहेका थिए, उनको पार्टीले स्विप मेजोरिटी किन ल्यायो होला? एकचोटि कल्पना गर्नुहोस् त, जेनजीले ल्याउनु पर्ने। नेपालमा त्यही कल्पना गर्नु, जेनजी कहाँ छन्? जेनजीका अगुवा भन्ने त जेनजीका अगुवा थिएनन्, मर्ने भनेको आम जनताका छोराछोरी थिए, जसलाई भावनामा उछालेर संसद भवन जलाउन लगाइएको थियो, सिंह दरबार तोड्न लगाइएको थियो। उनीहरू त कुनै पार्टीका थिएनन्, कुनै व्यक्तिका थिएनन्, तर जो जेनजीका अगुवा पछि भए ती 76 जनालाई मारेर तिनीहरू त पार्टीका थिए, बारबारा फाउन्डेसनका थिए, अरू अरू संस्थाका थिए। त्यही भएर नेपाली जनताले बुझ्ने समय हो।
हजुरहरूलाई साँच्चीकै के लाग्यो त यस विषयमा? ल भन्नुहोस् त, यो दाइले भनेको कुरा राम्रो लाग्यो कि राम्रो लागेन, या फेरि यसले पनि हावा गफ दियो भन्ने पनि ठाउँ छैन। आखिर सबुत सहित नै देखाइरहेको छ। आफ्नो प्रतिक्रिया एक शब्द जसरी भए पनि कमेन्ट गरेर जानुहोला र आफ्नो मनमा लागेको कुराहरू सबै प्रतिक्रियाहरू कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आगामी दिनमा फेरि पनि म अझै यस्तै यस्तै योभन्दा पनि राम्रा राम्रा अपडेटहरू लिएर आइरहनेछु यस च्यानलमा, त्यसैले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।